चित्तको निरीक्षण। एउटा अर्को सानो कथाबाट यस स्थितिलाई बुझाउने कोसिस गर्नेछु अनि मैले तपाईलाई भन्ने कुरा भन्नेछु। धेरै पहिलेको घटना हो यो। एउटा राजदरबारको सामु एका बिहानै सूर्य उदाउँदै गरेको बेलामा एउटा भिक्षु आएर भिक्षा माग्न लाग्यो। राजा ढोकैमा थिए। उनले नजिकै रहेका नोकरहरूलाई भिक्षुको पात्र भरिदिन अराए। तर त्यस भिक्षुले रोक्दै भन्यो, पर्ख, मेरो कुरा पहिले सुन। मेरो पात्र पुरा भरिदिने बाचा गर्नेबाट मात्र म भिक्षा स्वीकार गर्छु। मेरो पात्र पुरा भरिदिन सक्नुहुन्छ? आधा भरिएको पात्र लिएर म जान सक्दिनँ। यस्तो सुनेर राजाले भने, कस्तो पागल जस्तो कुरा गर्छौ? यति सानो पात्र लिएर आएका छौ, यति ठुलो सम्राटको दरबारको ढोकामा उभिएका छौ, तिम्रो पात्र हामी भरिदिन सक्दैनौँ भन्ने शङ्का छ? भिक्षुले जवाफ फर्काउँदै भन्यो, म अरू राजाहरू कहाँ पनि पुगेको छु। आजसम्म मैले मेरो पात्र पुरा भरिदिन सक्ने धनी मानिस पाउन सकेको छैन। त्यसैले मैले आफ्नो शर्त पहिले नै राखिदिएको हुँ, ताकि पछि तपाईँलाई पछुतो नहोस्। सोच्नुहोस्, म यसै फर्किन पनि सक्छु, भिक्षा दिनु पर्दैन। भिक्षा दिनु छ भने पात्र पुरा भरिदिनुहोस्। यस्तो सुनेर राजा हाँसे, किनकि उनी त्यस समयका सबभन्दा ठुलो राज्यका मालिक थिए। उनको ढुकुटीमा भएको धन सम्पत्ति गनिसाध्य थिएन। उनले जितबाजी गरेका कथा धेरै थिए। उनी हाँसे र मन्त्रीहरूलाई अराए, यो पात्र अन्नले भरिदिनु उचित छैन, सुनका असर्फीले भरिदेऊ र यति चुलीसम्म भरिदेऊ कि पात्र बाहिर पनि असर्फी छरियोस्। यो कुनै ठुलो कुरा थिएन राजालाई। मन्त्रीले गएर झोलाभरि असर्फी लिएर पात्रमा हालिदिए। तर भिक्षुको पात्रमा असर्फी हाल्ने बित्तिकै राजालाई आफ्नो वचन पुरा गर्न गाह्रो भएको लाग्न थाल्यो, किनभने पात्रमा खन्याएका असर्फी गायब भए। पात्र त खालीको खाली नै रह्यो। राजाको मुहारमा डराएको भाव आउन थालेको थियो, तर यत्तिकै कसले आफ्नो हार स्वीकार गरिहाल्छ र? उनी त राजा थिए र ठुला विजेता पनि। उनको अहङ्कारको कुनै सीमा थिएन। उनले मन्त्रीहरूलाई अराए, यो बाजीमा सारा राज्य हार्नु परे पनि भिक्षुको यो पात्र भर्नै पर्छ। बिहानदेखि भिक्षुको पात्रमा हाल्न थालेको दिउँसो भइसक्दा पनि खाली नै रह्यो। मन्त्रीहरू ढुकुटीबाट असर्फी ल्याउन दौडा दौड गरिरहे। ढुकुटीको सारा धन धमाधम सिद्धिन थाल्यो। साँझ पर्यो। अकुत ठानिएको राजाको सम्पत्ति पनि रित्तियो। जतिसुकै ठुलो खजानाको पनि सीमा त हुन्छ। यसरी भिक्षुको पात्र खाली नै रह्यो। भिक्षुसँगको बाजीमा हार मान्नुबाहेक अर्को बाटो नरहेको राजाले बुझे। यो निकै दुःखको कुरा थियो। ठुल्ठुला सम्राटहरूसँग हार नमान्ने ती सम्राटले एउटा भिखारीसँग हार मान्ने स्थिति आइपर्यो। सूर्यास्त हुन लागेको थियो। राजदरबारभरि उदासी र दुःख व्याप्त भएको थियो। त्यहाँ त्यो रात एउटा दियो बाल्ने होस थिएन। ती सम्राट भिक्षुको पाउ परेर माफी मागिरहेका थिए। राजाले गिडगिडाउँदै भने, आज मैले थाहा पाएँ, भिक्षुको पात्र सम्राटहरूको राज्यभन्दा पनि ठुलो हुँदो रहेछ। भिखारीको भोक भरिभराउ ढुकुटीभन्दा ठुलो हुँदो रहेछ। यो पात्रलाई मैले भरिदिन सकिनँ, माफ गर्नुहोस्। बिहान अहङ्कारमा मैले जे बोलेको थिएँ त्यो फिर्ता लिन्छु, तर जानुभन्दा पहिले यस पात्रको रहस्य बताउनुहोस्। यसमा कस्तो जादु छ र कुनै मन्त्रले त्यसलाई सिद्ध गरिएको हो? जवाफमा भिक्षु भन्न थाले, यस पात्रमा कुनै मन्त्र अथवा जादु छैन। साह्रै सजिलो कुरो छ। यसलाई पहिलोपल्ट देख्दा म आफै छक्क परेको हुँ। एउटा मसानघाटको बाटो हिँड्दा मैले मानिसको खप्पर पाएको हुँ र त्यसैलाई यो पात्र बनाएको हुँ। तर जब जब यसलाई भर्न खोज्छु यो खाली नै रहन्छ। अनि मलाई थाहा भयो, मानिसको मन कहिल्यै भरिपूर्ण हुँदैन। त्यसैले यो खप्पर पनि भरिन तयार छैन। मानिसको मनकै पात्र हो यो। मन्त्र, जादुटुना केही होइन। मानिसका सारा दिगदारी यस भिक्षा पात्रद्वारा उत्पन्न हुन्छ। मानिसका सारा चिन्ता र दुःख, जीवनका सारा उदासीपन र पीडा, दुर्भाग्य मानिसको मनरूपी यस भिक्षा पात्रमा लुकेको छ। अनि हामी यसलाई निरन्तर भरिरहने धपेडीमा लागिरहेका हुन्छौँ। कुन मानिसले कहिले आफ्नो मन भर्न सकेको छ र? मानव जातिको इतिहास लामो छ। करोडौँ मानिसहरूले मन भरिपूर्ण गर्ने तिर्सना गरेका हुन्, तर के कहिल्यै कोही त्यसमा आजसम्म सफल हुन सकेको होला? के कसैले अपवाद हुन पाएको होला? के कुनै मानिसले आफ्नो मन तृप्त भएको भन्न सकेको छ? म तृप्त छु, सन्तुष्ट छु, मैले खोजे जति पाएको छु, अब मेरो कुनै चाहना र आकाङ्क्षा छैन भनेर कसैले भन्न सकेको छ? आजको दिनसम्म त यस्तो कसैले भन्न सकेको छैन। तर हरेक मानिसलाई आफू अपवाद सिद्ध हुने भ्रम हुन्छ। सबै मानिसलाई अरूले तृप्ति नपाए पनि आफू भने अपवादका रूपमा तृप्त भई छाड्ने कल्पना पनि हुने गर्छ। आफूलाई अपवादको उदाहरण दिने, आफूलाई अपवादको उदाहरण हुने भ्रममा हरेक मानिसको जीवन सिद्धिन्छ, तर मन भने रित्तो नै रहन्छ। जुन मानिसको यस्तो भ्रम टुट्छ त्यसको जीवनमा धर्मको आरम्भ हुन्छ, तर जुन मानिसमा यो भ्रम रहिरहन्छ त्यसको जीवनमा धर्मको कुनै मार्ग कहिल्यै तयार नै हुँदैन।
त्यस्ताले जति मन्दिर चहारे पनि, शास्त्रहरूको भारी टाउकोमा बोके पनि र पूजा प्रार्थना जेसुकै गरे पनि मनलाई भर्न सक्दैन। जबसम्म उसलाई मन भन्ने कुरा कहिल्यै भर्न नसकिने भाँडो हो भन्ने विचार आउँदैन, तबसम्म भ्रम रहिरहन्छ। जुन राजधानीमा अलेक्जेन्डर महान मरेका थिए र उनको शवयात्रा निकालिएको थियो, त्यो दृश्य देख्नेहरू छक्क परेका थिए। अचम्मको कुरा के थियो भने अलेक्जेन्डरको शवयात्रामा उनका दुई हात बाहिरै निस्केका थिए। यस्तो देखेर मानिसहरूले केही गल्ती भएको विचार गरे, तर के अलेक्जेन्डर जस्ताको शव यस्ता गल्ती हुन सक्छ? के भिखारी मरेको हो र जसलाई घिसाएर मसान पुर्याउन फ्याँकिदिने? त्यो त अलेक्जेन्डरको मृत्यु थियो, यो सामान्य मृत्यु थिएन। तर उनका हात किन बाहिर पारिएका हुन् त? हरेकले यस्तै प्रश्न सोधिरहेको थियो। सारा सहरमा त्यही कुराको चर्चा थियो, अलेक्जेन्डरका हात बाहिर किन लत्रिएका होलान्? साँझ पर्ने बेलासम्म बल्ल मानिसहरूले थाहा पाए अलेक्जेन्डरले मर्ने बेलामा त्यस्तै गर्न भनी हराएका थिए। आफू खाली हात संसारबाट बिदा भएको भन्ने उनले सन्देश दिन खोजेका थिए। ती खाली हात देखेर अलेक्जेन्डरको सन्देश कतिले बुझे केही भन्न सकिँदैन, किनकि अब त्यो घटना भएको पनि धेरै दिन बितिसकेको छ। उनका खाली हात हजारौँ करोडौँ मानिसहरूले देखिसकेका छन्, तर ती पनि आफ्नो हात भर्ने प्रयासमा लागिरहेका छन्। अलेक्जेन्डरको शव बाहिर लत्रिएका हातले दिएको सन्देश व्यर्थ भयो, तिनलाई कसैले बुझ्न सकेन। कतिले त अलेक्जेन्डरलाई सन्का भनेका छन्, उनले सनकमा आफ्ना हातलाई शव बाहिर लतार्ने निर्देशन दिएको हुनुपर्छ भनेका छन्। कैयौँ मानिसले अलेक्जेन्डरलाई सम्झेर तिमी त खाली हात गयौ भने, तर आफू भने भरिपूर्ण हात लिएर जाने कल्पना गरिरहन्छन्। आफ्ना हात कात्रोभित्रै बाँधिनेछन् र आफ्नो मुट्ठीभरि हुनेछ भन्ने सोचिरहेका छन्। यस्तै कारणले होला हामी मरेका मानिसका हात उसको कात्रोभित्रै राम्ररी मिलाएर राखिदिने गर्छौँ, किनकि यसो गरेमा उसको मुट्ठीभरि छ कि खाली छ कसैलाई थाहै हुँदैन, पाउन सक्दैनन्। तर हामीलाई राम्ररी थाहा छ कुनै हात भरिपूर्ण भएर जाँदैन र जान पनि सक्दैन। कसैको हात भरिदिनु सक्नु भनेको असम्भव हो, यो सम्भव छैन। यसरी सम्भव नहुनुको पृष्ठभूमिमा कुनै कारण हुनुपर्छ र त्यो खास कुरो हुनुपर्छ, नत्र अहिलेसम्म हरेक मानिस असफल किन हुन्थ्यो? सबैको श्रम र सङ्कल्प एउटै हुन्छ, तिर्सना एउटै हुन्छ, एउटै तिर्सना करोडौँ मानिस कल्पिरहेका हुन्छन् र समाप्त पनि हुन्छन्। तिनका प्राणहरूको उत्सुकता भने कुनै किसिमले भरिपूर्ण हुन र त्यसपछि कुनै चाहना बाँकी नै रहन पाओस्, त्यहाँबाट पुग्न सकियोस्, जुन पछि अर्को माग बाँकी नरहोस्, त्यो लक्ष्य पाइयोस् जुन अन्तिम होस् र अगाडि अर्को यात्रा गर्नै नपरोस्। तर हरेक पाइलाले नयाँ यात्रालाई निर्देश गर्छ। हरेक तिर्सनाको तृप्तिबाट नयाँ तिर्सनाको आकाश देखाइदिने हुन्छ। हरेक तृप्ति पाएपछि नयाँ नयाँ अतृप्तिहरूलाई खोलिदिने साँचो पाइने हुन्छ। नयाँ अतृप्तिका ढोका खोलिन्छन् अनि फेरि दौडादौड, जन्मदेखि मृत्युसम्म दौड पनि एउटै, परिणाम पनि एउटै, छक्क लाग्दो कुरा छ, तैपनि कसैले त्यो देख्दैन। दौड एउटै, परिणाम एउटै, असफलता पनि एउटै, तैपनि कसैलाई त्यो देखिँदैन। यस्तै हो भने मानिस साँच्चै अन्धो रहेछ भन्ने सोच्नुपर्ने हुन्छ। क्राइस्टले एक दिन भनेका थिए, तिम्रा आँखा छन् भने हेर, कान छन् भने सुन। उनलाई कसैले सोध्यो, हामी कान र आँखा नभएका छौँ र? क्राइस्टले जवाफमा भने, मैले सोचेर भन्ने होइन, मैले देख्दा त छैनन्। अफसोच, मानिसका आँखा हुँदा हुन् त त्यस्ता शक्तिहरूलाई देख्न सक्थ्यो जो सधैँभरि मौजुद रहन्छन्, तैपनि देख्न सकिँदैन। सबभन्दा ठुलो सत्य मानिस सामु खडा छ, त्यो हो मानिसको मनको दुष्पूरता, कहिल्यै नभरिने सत्य। तर हामी त्यसैलाई हेर्न चाहँदैनौँ। एकजना फकिर थिए। एक दिन बिहान एउटा मानिस उनी कहाँ आएर भन्न थाल्यो, म परमात्मालाई प्राप्त गर्न चाहन्छु, सत्यको दर्शन गर्न चाहन्छु, के यो सम्भव छ? कसैले तपाईँ कहाँ पुग्न भनेको थियो, तपाईँले मलाई त्यस्तै यात्रामा लाग्न गति दिन सक्नुहुन्छ? जवाबमा फकिरले भने, होला, म त सङ्केत गरौँला, तर त तिमीले त्यसलाई देख्न सक्नुपर्छ। तर जसले जिन्दगीको सङ्केत देख्न सकेन त्यसले म अदना फकिरको सङ्केत देख्न के सक्ला र? तैपनि तिमी आइहाल्यौ। राजा महाराजाका ढोकाबाट त मानिस रित्तो फर्किन्छन्, तर फकिर कहाँबाट को कहिल्यै रित्तै फर्केको छ र? ल, म सङ्केत गर्छु, तिमीले सायद देखिहाल्लौ कि। यति भनेर फकिरले एउटा बाल्टिन र ठुलो ड्रम बोकेर उसलाई आफूसँगै कुवासम्म आउन भन्यो। कुवामा जानुसँग परमात्माको दर्शन र सत्यको खोजीसँग के सम्बन्ध हुन सक्छ भन्ने त्यस मानिसले बुझ्न सकेन। तैपनि धैर्य धारण गर्नु जरुरी थियो। बाटोमा ती फकिरले भने, फर्किने बेलामा पनि तिमीसँगै रहे केही काम हुन सक्ला। त्यस मानिसले विचार गर्यो, कस्तो पागल जस्तो कुरा गरेको, फर्किने बेलामा म सँगै किन नहौला? जरुरी यिनको साथै फर्किनेछु, जरुर यिनको साथै फर्किनेछु, म त परमात्माको खोज गर्न आएको हुँ। कुवा भएको ठाउँमा पुगेर फकिरले आफूले ल्याएको ड्रम बिसाए। ड्रमको हालत देखेर त्यो मानिस छक्क पर्यो। त्यस्तो ड्रम लिएर कुवामा आउने फकिरको मगज खुस्केको भान पर्न थाल्यो, किनभने त्यो ड्रमको पिँध पुरै भ्वाङ परेको थियो। त्यो ड्रम त माथि र तल दुवैतिर खुला थियो। यस्तो ड्रममा फकिरले पानी भर्न लागेको भनेर त्यस मानिसले मनमनै सोच्यो। फकिरले भने आफ्नै सुरमा आफूले ल्याएको बाल्टिन इनारमा खसालेर पानी डोरीले तानेर ड्रममा हाले। पानी त भोगिहाल्यो, तर उसले फेरि पहिले जस्तै बाल्टिन इनारमा खसाल्यो। यस्तो देखेर त्यो मानिस छक्क पर्यो र सोच्न थाल्यो, कस्तो पागल मान्छे कहाँ म परमात्माको खोजी गर्न आइपुगेछु, गल्ती भएछ। इनारबाट फर्किँदा तिमी साथै रह्यौ भनेर यसले त ठिकै भनेको रहेछ, यसको साथ को लाग्ला? मैले अब घरै जानु बेस छ। तर जानुभन्दा पहिले यस फकिरलाई यस्तो पागलपनको ड्रम भरिँदैन, पागलपनले ड्रम भरिँदैन भन्ने चेत त दिनु बेस होला भन्ने उसले ठान्यो। फकिरले अर्को बाल्टिन पानी पनि ड्रममा हालिसकेका थिए र त्यो पनि बगेको हुनाले ड्रम खालीको खाली नै थियो। फकिर भने तेस्रोपल्ट पनि इनारबाट पानी तान्न लागेका थिए। यो देखेर त्यो मानिसको धैर्यको बाँध टुट्यो। उसले फकिरको काँध समातेर भन्यो, के तिमी पागल भएको? यो ड्रममा त पिँधै छैन, यस्तो पिँध नभएको ड्रममा कतै पानी भरिन्छ? जवाफमा फकिरले भने, ए तिमी मसँग सिक्न आएका थियौ, तर यहाँ त तिमीले नै मलाई सिकाउन थाल्यौ। यस्तो त भइरहन्छ, शिष्यको रूपमा जो आउँछन् ती छिट्टै गुरु बनिहाल्छन्। अनुयायीका नाममा जो पनि लाग्छन्, अनुयायीका नाममा जो पछि लाग्छन् तिनै छिट्टै नेताका पनि नेता हुने कोसिस गर्न थाल्छन्। सारा संसारमा अनुयायी नै नेताहरूका नेता बनेका हुन्छन्, शिष्य गुरुहरूका पनि गुरु बनेका हुन्छन्, भक्तहरू नै साधुका गुरु बन्छन्। यस्तो बिना कारण भएको होइन, कुनै कारणले त्यस्तो हुन गएको हो। ती फकिरले फेरि भने, मलाई माफ गर, यहीँबाट नाता सम्बन्ध तोडेर जाऊ। यसको जवाफमा त्यो मानिस बोल्यो, तपाईँले जान भन्नै पर्दैन, म आफै फर्किन लागेको थिएँ, तर एउटा भन्नै पर्ने कुरा के छ भने यसरी ड्रममा पानी हाल्दा मरिगए पनि भरिँदैन, यो कुवा रित्तिए पनि यो ड्रम भरिँदैन भनेर मैले सम्झाउन खोजेको हुँ। त्यसको जवाबमा फकिरले पनि आफ्नो कुरा राखे, तिमी त कस्तो पागलको जस्तो कुरा गर्छौ, जब म भर्ने कोसिस गरिरहेको छु भने यो ड्रम किन भरिँदैन? आखिर भर्ने कोसिसले नै चिज भरिने हुन्छन्। म भर्ने कोसिस गरिरहेको छु, ज्यान दिएर लागि परेको छु, पुरा तागत लगाएको छु, अनि किन भरिँदैन? त्यो मानिसले यति सुनेपछि जवाब फर्काउँदै भन्यो, कोसिसले मात्रै काम हुने होइन, भर्न लागेको भाँडो पनि ठिक हुनुपर्ने हुन्छ। त्यो ड्रममा त पिँधै छैन। फकिर आफ्नो अड्डीमा कायमै रहे। पिँधसँग मेरो लेना देना केही छैन, पिँधसँग मेरो कुनै सम्बन्ध छैन, म त ड्रम भर्न चाहन्छु, त्यसैले म ड्रमको माथिसम्म कहिले पानी भरिन्छ भनेर आँखा गाडिरहेको छु। भरिएपछि कहिले घर लैजान पाउँला भन्ने ध्याउनमा छु। यस्तोमा ड्रमको पिँध हेरिरहन मलाई कुनै मतलब छैन, म त कहिले पानी भरिन्छ भनेर माथि माथि हेरिरहेको छु। फकिरको यस्ता कुरा सुनेर त्यस मानिसले हात जोडेर भन्यो, माफ गर्नुहोस्, म गल्तीले यहाँ आएछु। मेरा गाउँका अरू पनि तपाईँ कहाँ आउने भन्थे, तर अब म गएर तिनीहरूलाई सचेत गराउनेछु। त्यो मानिस फर्क्यो, तर उसले राति सोच्न थाल्यो, पिँध नभएको भाँडोमा पानी भर्न सकिँदैन भन्ने सोझो कुरा पनि फकिरले किन नबुझेका होला? कतै फकिरले त्यस घटनाबाट मलाई केही भन्न खोजेको त होइन? मैले फर्किन हतार गरेछु कि क्या हो? फकिरसँगै फर्केको भए पनि त हुन्थ्यो। यसरी पिरोलिएर त्यो मानिस राति नै उठ्यो र फकिर कहाँ पुग्यो। सुतिरहेका फकिरलाई जगाएर उसले भन्यो, मलाई माफी दिनुहोस्, मैले फर्किन हडबडी गरेछु। तपाईँले मलाई कुनै उपदेश दिन खोजिरहनु भएको थियो क्यारे, तर त्यो मैले बुझ्न सकिनँ। मैले तपाईँको इसारा बुझ्न सकिनँ। म अहिले त्यही कुरो सोध्न आएको हुँ। यस्तो सुनेर खुसी भएर उनले भने, कहिलेकाहीँ मात्र कोही म कहाँ आइपुग्छ, यस्तो त मेरो आफ्नै दिन दिनैको परीक्षा हो। जब कोही परमात्मा खोज्न यहाँ आउँछन्, पहिले त उसलाई इनारमा लैजान्छु, धेरै त त्यस इनारबाटै फर्किन्छन्। तिमी नै त्यस्तो पहिलो व्यक्ति हौ जो मलाई भेट्न फर्केर आयौ। म पनि तिमीलाई यो सोध्न चाहन्छु, जुन मनलाई तिमी भरी बनाउन चाहन्छौ, के त्यसमा पिँध छ त? के तिमीले कहिल्यै आफ्नो मनको पात्रमा केही अडिने ठाउँको खोजी गरेका छौ? तर तिमीले कहिले मन भरिन्छ भनेर माथि माथि मात्र हेऱ्यौ?
हेर्छौ, भित्र मन भर्ने कुनै ठाउँ छ छैन, अडिने पिँ छ छैन हेर्दैनौ। मेहनत गरिरहेको छु, भर्न त भरिहालिन्छ भनेर हेरिरहेका छौ, तर मनको पात्रमा पिँ छ छैन भनेर चाहिँ हेर्दैनौ। कुनै बुद्धिमान मानिस जीवनलाई आनन्दले भर्न लाग्नुभन्दा अघि मनको पात्रको खोजी गर्नुपर्छ। मित्र, इनारमा मैले तिमीलाई इसारामा गरेको थिएँ, जुन तिमीले बुझ्न सकेनौ, बरु उल्टै मलाई अर्ती दिन थाल्यौ। तर यो राम्रो भयो, तिमी फर्केर म कहाँ आइपुग्यौ, अब भने केही काम हुन सक्छ। त्यसपछि त्यो मानिस सधैँका लागि फकिर कहाँ बस्न थाल्यो र त्यो जुन दिन मर्यो त्यस दिन उसले गाउँलेहरूलाई मेरो हात खाली छैन भनेर भन्न सक्यो। आजसम्म यस संसारमा जतिले आफ्नो मनलाई बुझेका छन् तिनले आफ्नो हात खाली छैन भन्न सकेका पनि छन्। यसको अर्थ यो होइन तिनका हात भरिपूर्ण भए। यसको अर्थ त यो हो तिनले हात भर्ने यो सारा दौडधुपलाई बुझे। तिनले आफूभित्र हेर्दा त्यहाँ सधैँ भरिसकेको कुरा दौडधुपका कारण देख्न पाएका थिएनन्। दौडधुपमै अल्मलिरहेका थिए अनि भित्रको सम्पत्ति र साम्राज्यको कुनै सीमा थिएन। दौडधुपमै जीवन सिद्धि जान्थ्यो। भर्ने कोसिसमा तिनले निरन्तर भरिएको छ, त्यसलाई भरिरहनु पर्दैन भन्ने जान पाएनन्। त्यो जो हामीभित्र निरन्तर भरिएकै छ त्यसैको नाम आत्मा हो, अनि जो हामीभित्र निरन्तर खाली छ त्यसको नाम मन हो। दुई किसिमका दौड हुन्छन्। एउटा मनको दौड हो। दुई किसिमका मानिस हुन्छन्। एक किसिमका मानिस मनको पछि पछि यात्रा गर्ने हुन्छन्। दुई किसिमका दौड हुन्छन्। एउटा मनको दौड हो। दुई किसिमका मानिस हुन्छन्। एक किसिमका मानिस मनको पछि पछि यात्रा गर्ने हुन्छन् र अर्को किसिमका चाहिँ मनको यात्राको व्यर्थता बुझेर आफैमा अडिने हुन्छन्। जो आफैमा अडिने हुन्छन् ती आफै भरिएका हुन्छन्, अनि जो मनको पछि पछि दौडन्छन् ती निरन्तर खाली हुँदै जान्छन्। आखिरमा त्यस्तो खालीपनले भित्र केही हुन दिँदैन, सारा परिश्रम खेर जान्छ। त्यसबाट अति निराशा उत्पन्न हुन्छ कि खिन्नता आउँछ र आत्महत्यासम्म पुग्ने स्थिति आएमा छक्क पर्ने कुरो आउँदैन। सबै कुरा व्यर्थ भएपछि बाँच्ने किन भन्ने भाव आउँछ। सारा जीवन नै खरानी जस्तो महत्त्वहीन लाग्छ। त्यसमा सबै ज्योति निप्छ। त्यस्तो भएमा कसैले पनि आफैलाई समाप्त गर्ने कल्पनाले भरिन सक्छ। तपाईहरूमध्ये कोही जिन्दगीमा कैयौँपल्ट आफैलाई समाप्त पार्ने कल्पनाको अनुभव नगरेको सायदै होला। कैयौँपल्ट सबै व्यर्थ छ भन्ने नलागेको होस्। यस्तोमा के गरौँ? त्यसमा अगाडि बढ्नुमा सार्थकता के छ? यस्तो विचारवान मानिस पाउन गाह्रो छ जसको मनमा कहिल्यै पनि आत्महत्या गर्ने भाव नआएको होस्। दुई किसिमका मानिसमा मात्र आत्महत्याको विचार नआउने हुन्छ। पहिलो त त्यस्ता हुन्छन् जो निकै जड बुद्धिका हुन्छन्, जसको बुद्धिमा केही पनि हुँदैन। अर्को त्यस्ता हुन्छन् जसको जीवनमा आत्माको उज्यालो प्रकाशित भएको हुन्छ। त्यस्ता मानिसहरूमा आत्महत्याको विचार नआउने हुन्छ। यस्तोमा जीवन एक व्यर्थको खेल हो भन्ने कुरा उठ्नुको कारण तासका पत्ताले घर बनाउन खोज्नुमा हुन्छ। यो कुराको विचार नगरिकन मानिसले आफ्नो चिकित्सा र निदान गर्छ, तर सबै भ्रम सिद्ध हुन्छन् अनि रोगभन्दा पनि ओखती धेरै खतरनाक सिद्ध हुन्छ। 5000 वर्षदेखि हजारौँ उपाय र चिकित्सा विधि बताइएका छन्। उपवास गर, प्रार्थना गर, शीर्षासन गर, लुगा फ्याँकेर नाङ्गो हौ, घर त्याग गर र भाग जस्ता हजारौँ उपाय बताइए। तर मूलभूत रूपमा विचार नपुर्याइकन जेसुकै गरे पनि कुनै उपायले पनि केही हुँदैन, किनभने मन त रहिरहन्छ। मन भन्छ आज दुई उपवास बस्छु, बसेपछि भने केही पनि हुँदैन। हुँदा हुँदा जतिसुकै भोको व्रत बसे पनि केही हुँदैन। यो त त्यस्तै दौड हो। आफूसँग 1 लाख रुपियाँ छ भने मन त्यतिमा चित्त बुझाउँदैन, उसलाई त 2 लाख रुपियाँ चाहिन्छ। 2 लाख भएपछि मनले 3 लाख खोज्छ, यस्तो इच्छा बढ्दै जान्छ। उपवास गरे पनि, पैसा जम्मा गरे पनि मन त त्यही छ, त्यही छ र त्यो त दौडा दौडी मात्रै हो। कोही मानिस घर बनाउन थाल्छ, एक तला बन्छ, तर मन त्यतिमा खुसी हुँदैन अनि दोस्रो तेस्रो तला बनाउँदै जान्छ। आकाश जति अग्लो घर बनाए पनि मन तृप्त हुँदैन। त्यस्तै धन जम्मा गर्ने कुरामा पनि हुन्छ, तर कुनै मानिस त्याग गर्न थाल्यो भने अरू अरू गर्दा गर्दै उसको त्यागमा पनि थपथाप चलिरहन्छ। दुवै कुरामा अरूको भाव कहिल्यै अरूको भाव कायमै रहन्छ। यो अरूको भाषाको नाम मन हो, अरूको भाषाको नाम हो मन। छोडे पनि लिए पनि अरूको भाषा कायम रहन्छ। मन भने अरू गर्न अराउँछ, ऊ कममा राजी हुँदैन र त्यतिमा पुगेपछि पनि मन अरू गर्न भन्छ। न कुनै त्यागी तृप्त हुन्छ न कुनै भोगी, किनभने दुवैको पछिल्तिर मनको यात्रा कायम रहने हुन्छ। त्यसैले हजारौँ वर्षदेखिको प्रस्तावित निदान व्यर्थ भए। हजारौँ वर्षदेखि बताइएका चिकित्सा उपायहरू सार्थक बनेनन्। त्यसैले मानिस जहाँको त्यहीँ ठडिएको छ। मैले सुनेको कुरो के भन्दा न्युयोर्कमा एउटा स्कुलमा सानोतिनो बाल मन्दिरमा एउटा बच्चाको कुरालाई लिएर त्यहाँका शिक्षक पिरोलिँदै थिए, किनभने त्यस बच्चामा केही त्यस्ता लक्षण देखिएका थिए। चिन्ता गर्नु स्वाभाविक थियो। त्यसो त लक्षण बुढाखाडामा देखिए कोही त्यसको पिर मान्दैन, उसको जाने बेला भयो भनिन्छ। त्यस्ताको बारेमा पिर लिनु आवश्यक ठानिँदैन। तर बच्चा त संसारमा आउन लागेको थियो। समस्या के थियो भने त्यो बच्चाले बुढाको लक्षण देखाउन थालेको थियो। लक्षणको कुरो उसले 15 दिन यता जति चित्र बनाइएको थियो ती सबै कालो रङले बनाएको थियो र उसले फुल बनाए पनि कालै, गाई बनाए पनि कालै र केटा बनाए पनि कालै रङले बनाउँथ्यो। उसले जे जति चित्र बनाउँथ्यो कालै रङले बनाउँथ्यो। कालो रङका विषयमा उसका शिक्षकले विचार गरे, यो बालकमा कालो रङप्रति किन आग्रह छ? कालो रङ त मृत्युको प्रमाण हो, जिन्दगीको होइन। कालो रङसँगको प्रेमले त उदासीको खबर दिन्छ, दुःख चिन्ताको खबर दिन्छ, खुसी र आनन्दको त हुँदै होइन। एक दिन त अति नै भयो, त्यो केटाले एउटा यस्तो चित्र बनाएर ल्यायो जुन पुरै कालो थियो। चित्रमा के बनाएको हो भन्ने चिज चिन्न गाह्रो पर्थ्यो। शिक्षकले यो के हो भनेर सोधे। जवाफमा त्यस बच्चाले भन्यो, यो कालो समुद्र हो, देख्नुहुन्न, यो चाहिँ कालो ढुङ्गा, यो डुङ्गा, अनि यो कालो मानिस बसेको छ, यता चाहिँ काला हाँगा झुन्डिएका छन्, यो चाहिँ कालो सूर्य हो, कालो सूर्य हो, यी काला फुलहरू हुन्, यी काला पहाडहरू हुन्, यी काला बादल हुन्, सबै थोक काला थिए। बच्चाले बताएका चित्र चिन्न गाह्रो थियो। शिक्षकले यो खबर मनोवैज्ञानिकलाई दिनु उचित ठाने। त्यो बच्चाको जीवनमा केही गडबडी हुन गएको छ, उपचार हुनु जरुरी छ। एउटा मनोवैज्ञानिक छानियो, त्यसले 15 दिनसम्म अध्ययन गर्यो, तर 15 दिन त निकै कम हो। हिन्दुस्तानको वैज्ञानिक भएको भए कुनै कमिसन बनाइन्थ्यो र 15 वर्षसम्म काम गरिन्थ्यो होला। त्यस्तोमा 15 दिनको समय लिएको थोरै हो, धेरै समय लिएको होइन। हुन त विशेषज्ञले जति धेरै समय लिए पनि उति नै थोरै हुन्छ। मोटामोटी किताबको प्रमाण दिएर उसले त्यो बच्चालाई के के हुन्छ सिद्ध गर्यो। मोटा मोटा किताबको प्रमाण दिएर उसले त्यो बच्चालाई के के हुन्छ सिद्ध गर्यो। बच्चाको जन्मदेखि हालसम्मको कुरा इतिहास उसले लेख्यो। उसका आमा बुवा आपसमा झगडा गर्छन्, यसैले ऊ निराश रहन्छ। उसको घरको परिस्थिति राम्रो छैन, आर्थिक स्थिति राम्रो छैन, छिमेकी पनि राम्रा छैनन्। यी सबै कुरा मनोवैज्ञानिकले आफ्नो रिपोर्टमा लेख्यो। मनोवैज्ञानिकले दिनुपर्ने जति दुःखका कारण छन् ती सबैको विवरण उसले लेखिदियो। रिपोर्ट तयार भयो। त्यस बेलाको त्यस बालकको मनोवैज्ञानिक रिपोर्ट आयो। स्कुलको पिएन पनि बच्चाको यति कुरामा यत्रो हल्ला खल्ला गरेकोमा छक्क परेका थिए। बच्चाको यत्रो विधि अनुसन्धान गरियो। पिएनले बच्चालाई एकान्तमा पारेर भेट्यो र सोध्यो, बाबु तिमी कालो रङले मात्र चित्र किन बनाउँछौ भन त? जवाफमा त्यो बच्चाले भन्यो, खास कुरो के हो भने मेरो बट्टामा सबै रङ सकिएका छन्, कालो रङ मात्रै बाँकी छ। यस्तो सुनेर त्यो बुढो पिएनले बच्चालाई अरू रङ पनि ल्याएर दियो। भोलिपल्टदेखि त्यो बच्चाले कालो रङको चित्र बनाउन छोड्यो। अनि त उसले रातो फुल र पहेँलो सूर्य उदाएको चित्र बनाउन थाल्यो। कसैले पनि उसँग मुख्य कुराबारे सोधपुछ गरेनन् र व्यर्थमा उसको अध्ययन गर्न थाले। कसैलाई पनि उसलाई के भयो भनेर सोझै सोध्न आएन। मानिसको चिकित्सा पनि यस्तै किसिमले चलिरहेको छ। ठुला बडा विशेषज्ञहरूका हातमा साधारण मानिसहरूको ज्यान निकै मुस्किलमा पर्न गएको छ। बडा बडा धर्मज्ञ र धर्मपुरोहितहरूका पनि बेग्ला बेग्लै सम्प्रदाय छन्। हिन्दू, मुसलमान, जैन, क्रिस्चियन अरू अनेकौँ किसिमका रोग छन् संसारमा। ती सबैले मानिसलाई यति धेरै उपचार विधि दिएका छन्, यसो गर, यसो नगर। तिनका किताबमा यो गर्नाले यो हुन्छ भन्ने कुराको समर्थनमा उद्धरणहरू छन्। त्यस्ता नियमहरूका बीचमा मानिस के गर्ने के नगर्ने भनेर अलमलमा उभिएको छ। चुरो कुरो त यो हो, मानिसको मनलाई सोझै हेर्ने कुरा हामीमध्ये सबैले बिर्सेका छौँ। त्यस्तो मनलाई सोझै हेर्नुपर्छ जसका सबै दौड दुःखतिर डोर्याउने हुन्छ। त्यस्तो मनसित अहिले केही गर्ने प्रश्न त्यति ठुलो होइन, किनकि मनलाई नजानिकन जे जति गरिन्छ त्यसको परिणाम बिग्रनु निश्चित छ। पसल खोले पनि अथवा जतिसुकै प्रार्थना गरे पनि मनलाई नजानिकन जे गरे पनि त्यसको परिणाम खतरनाक हुन्छ, किनकि नजानिकन नचिनिकन गरेको कामले समाधान गर्न सक्दैन।
तर हामी सबै त्यही सोध्दै फिर्छौँ। हामी कसैलाई सोध्छौँ, मन अशान्त छ, शान्त पार्न के गरौँ? यसको जवाफ आउँछ, माला जप। अशान्त अस्थिर मानिसले माला जपे पनि अशान्त मानिस भएरै माला जप्ला। अशान्त मानिसले माला जपेको के मूल्य हुन सक्ला? कसैले उसलाई भनिदिन्छ उपवास गर। अशान्त मानिसले उपवास गर्यो भने त्यो अझ अशान्त हुन्छ र झन् रिसाउने हुन्छ। धार्मिक मानिसहरूको क्रोध बढ्दै जाने कुरा हामी राम्ररी जान्दछौँ। धर्म जतिसुकै बढ्दै जान्छ त्यति नै क्रोध बढ्दै जाने हुन्छ। कुनै मानिस धार्मिक भइरहेको छ भन्ने कुरा उसको बढ्दै जान थालेको क्रोधले बताउँछ। यो कुरा सबै घरमा सबैले बुझेको हुन्छ। उसले पूजाआजा गर्न, मन्दिर धाउन र धर्मशास्त्र पढ्न थालेको हुन्छ। यसमा उसको कुनै कसुर छैन, कसुर त चिकित्सकहरूको छ। यो मानिस अशान्त छ भन्ने थाहा पाएपछि त्यस्तो मनको परीक्षण गर्नुको साटो कुनै फिक्री नमानिकन यसो गर त्यसो गर भन्ने उपदेश दिइन्छ। अशान्त मानिसले त जे जति गर्छ त्यसले त अशान्ति अझ बढ्ने हुन्छ। सबभन्दा राम्रो त यो हुन्छ कि अशान्त मानिस केही पनि नगरिकन एउटा कुनामा चुप्प लागेर बसे बरु बेस होला। नादिर शाह युद्ध यात्रामा निस्केको थियो। ऊ बाटोमा पर्ने एउटा गाउँमा बास बस्यो। त्यो गाउँमा नामी चिकित्सक ज्योतिषी छन् भन्ने उसले सुनेको हुन्छ र उसले तिनलाई बोलाउन पठायो। नादिर शाहलाई निन्द्रा धेरै पर्थ्यो, धेरै सुत्थ्यो। उसले ती दुवैलाई सोध्यो, म धेरै सुत्छु, यो नराम्रो कुरा हो भनेर मलाई धेरैले भन्छन्, त्यही कारणले मलाई दुःख पर्ने कुरा पनि कतिले गर्छन्, के मैले सुत्नु कम गर्नुपर्छ? कति मानिसहरू किताब देखाएरै कम सुत्नु राम्रो, धेरै सुत्नु नराम्रो भनेर सुनाउँछन्, के मैले कम सुत्नुपर्छ? ती अचम्मका ज्योतिष र चिकित्सकले नादिर शाहलाई जवाफ दिँदै भने, होइन महानुभाव, तपाईँ त 24 घन्टा सुतेको राम्रो, अरू तपाईँ जागा रहेको निकै खतरनाक हुन्छ, बरु तपाईँ जागा रहेको खतरनाक हुन्छ। तपाईँ जस्तो खतरनाक मानिसले त जति सुत्यो उति राम्रो हुन्छ। तपाईँले त 24 घन्टा सुतेको राम्रो, तपाईँ जति जागा रहनुहुन्छ त्यति नै संसारमा उपद्रव हुन्छ। यस्तो जवाब सुनेर नादिर शाहले ती ज्योतिषी र चिकित्सकलाई मार्न लगायो। सत्य कुरा मानिसले कहिल्यै सुन्नु सक्दैन। साँचो कुरा भन्नुको एउटै पुरस्कार हुन सक्छ, जसको निम्ति सत्य कुरो भन्न गएको हो उसैबाट मारिनुपर्छ। त्यस चिकित्सकले नादिर शाहलाई निकै अचम्मको कुरा भनेको थियो। किताबहरूलाई एकातिर पन्चाइदेऊ, असल मानिस जागिरहेको राम्रो हुन्छ र खराब मानिस सुतिरहेकै राम्रो हुन्छ। यस्तो सफा कुरालाई कुनै किताबको प्रमाणको पुट दिइरहनु पर्दैन। अशान्त अस्थिर मानिस सोध्दै हिँड्छ, शान्त हुन म के गरौँ? जसले उसलाई यसो गर त्यसो गर भनेर सल्लाह दिन जान्छ। त्यसो गर्नु ठिक होइन, किनकि अशान्त मानिसले त जे गरे पनि अशान्ति अरू बढ्न जाने हुन्छ। अशान्त मानिस वा अशान्त मनले केही गर्ने होइन, जान्ने प्रश्न हो बरु। गर्नु र जान्नु दुवै खासमा अलग कुरा हुन्। मन हजारौँ नाता, मन अशान्त किन छ? यस तथ्यको पुरा साक्षात्कार हुनु जरुरी छ, त्यसभित्र छिर्नु जरुरी छ, त्यसको पूर्ण ज्ञान हुनु जरुरी छ। त्यता आँखा लगाएर आफू अशान्त, पीडित र चिन्तित किन छु र दुःखले किन भरिएको छु भनेर बुझ्नु जरुरी छ। मनलाई जान्न भित्रतर्फको यात्रा जरुरी हुन्छ। तर तपाईँ भित्री अध्ययनमा उत्सुक भए पनि आत्मा जान्न उत्सुक हुनुहोला। यो निकै गलत प्रक्रिया हो। मनलाई नजानिकन कहिल्यै कसैले आत्मालाई जान्न सक्दैन। भित्री अध्ययनमा एउटा उत्सुक भए पनि त्यहाँ आत्मा छ कि भनेरै हो, होइन? आत्माको कुरै गर्नु ठिक छैन। अहिले त सवाल मनको हो। जसको मन पूर्ण शान्त हुन्छ, जसको मनको दौड चल्दछ अनि मात्र त्यसको अनुभव हुन सक्छ। जुन आत्मा हो त्योभन्दा पहिले आत्माको कुराकानी गर्नु व्यर्थ छ। त्योभन्दा पहिले आत्माको कुरामा भड्किने मानिस दुःख दिने मनबाट बस्ने उपाय खोजिरहेको हुन्छ। तर त्यस्तो दुःखबाट भाग्न सकिँदैन। त्यस्तो दुःखलाई त जान्नै पर्छ, चिन्नै पर्छ। हामी आफैलाई चिन्न खोज्दैनौँ, आफैसँग भाग्न खोज्छौँ। आत्मा जान्न खोज्ने कुरा त खुब गर्छौँ, आत्मालाई जान्न त चाहन्छौँ, तर आफैलाई होइन। आत्मा शब्दले मात्र केही अत्तो पत्तो लाग्दैन। असली कुरा त तपाईँ हो, आत्मा होइन तपाईँ। अनि तपाईँ के हो? क्रोध, हिंसा, वैमनस्य, द्वेष, घृणा, यी सबै हो तपाईँ। यो जान्न खोज्नुहुन्न, आत्मा जान्न खोज्नुहुन्छ। त्यो आत्मालाई जुन अमृत हो, जसको मृत्यु हुँदैन, त्यस्तो आत्मालाई जसमा आनन्दै आनन्द छ, त्यस्तो आत्मा जहाँ कुनै डर छैन, त्यस्तो आत्मा जान्न खोज्नुहुन्छ, तर आफूलाई चाहिँ चिन्न खोज्नुहुन्न। जसले आफूलाई जान्दैन त्यसले आत्मालाई कसरी जान्न सक्ला? यो दुवै निकै फरक कुरा हुन्। आफूलाई जान्नु अलग्गै कुरा हो, आत्मालाई जान्नु अर्कै कुरा हो। जसले आफूलाई जान्दछ उसले आत्मालाई जान्ने ढोका खोल्दछ। आफू भन्नाले त्यो ठोस व्यक्ति जो म हुँ, तर ठोस व्यक्तिसँग हामी परिचित हुनै खोज्दैनौँ। अझ हामी त्यस ठोस व्यक्तिलाई लुकाउँछौँ राम्रा राम्रा लुगाले। न हामी आफै त्यसलाई जान्न सक्छौँ, न अरू नै जान्न सकौँ। जुन मानिस हिंसक हुन्छ ऊ आफ्नो हिंसालाई जान्न खोज्दैन, त्यो त आफूलाई अहिंसक बनाउन देखाउन खोज्छ। अहिंसक हुनुका निम्ति मानिस कुनै सजिलो तरिका खोज्दछ। पानी छानेर पिउँछ, राति खान छोड्छ। यी सजिला कुरा हुन्। अहिंसा यति सजिलो कुरा होइन। धर्म अति सस्तो होइन, त्यो त धेरै महँगो छ। ऊ दिउँसो पानी छानेर खान्छ, राति खाँदैन, अनि भन्छ म अहिंसक हुँ। यस्तो त बडो बुद्धिमान मानिस हो जसले सारा हिंसालाई यस्तो सस्तो अहिंसामा लुकाइदिएको हुन्छ। भित्र घृणा हुने तर त्यो आफू प्रेमपूर्ण रहेको दावी गर्ने। ऊ कुरा त प्रेमको गर्छ तर भित्रको घृणा लुकाउँछ। ऊ आफ्नी पत्नीलाई धेरै प्रेम गर्छु भन्छ, तर गहिरेर हेर्ने हो भने उसैलाई ती शब्द झुठा लाग्छन्। आफ्ना सन्तानलाई ऊ धेरै माया गर्छु भन्छ, तर विचार गर्ने हो भने त्यस्ता शब्द त फिल्मबाट सिजिएको प्रतीत हुन्छन्। त्यस्तो भनाइ यथार्थ हुँदैन। बाबुले छोरालाई माया गर्छ भने, एउटा दाजुले आफ्ना भाइहरूलाई माया गर्छ भने, एउटी आमा आफ्ना सन्तानहरूलाई माया गर्छिन् भने, पत्नीले पतिलाई प्रेम गर्छिन्, सारा संसारमा यति धेरै प्रेम छ भने हिंसा कहाँबाट आउँछ? घृणा कहाँबाट आउँछ? क्रोध कहाँबाट आउँछ? युद्ध कताबाट पैदा हुन्छ? जब हरेक मानिस प्रेम गरिरहेको छ भने, किनकि हरेक मानिस कसैको भाइ, कसैको पति, कसैको बाउ, कसैको छोरा हुन्छ। जब हरेक मानिस हजार किसिमबाट प्रेम गरिरहेको छ भने संसार प्रेमले भरिपूर्ण हुनुपर्ने थियो। यो संसारमा 3.5 अर्ब मानिस छन्, 6 अर्ब। ती कुरा सत्य भएका भए यस संसारमा कति प्रेम हुँदो हो? 3.5 अर्ब मानिसका हजारौँ गुणा प्रेम हुँदो हो, किनकि एक एक मानिस हजारौँ नाता सम्बन्धहरूले बाँधिएको छ। जसलाई मानिस प्रेम गर्छु भन्छ, यस्ता 3.5 अर्ब मानिस छन्। यसमा प्रेमको कति गुणनफल हुन्छ? संसार एउटा प्रेमको सागर हुँदो हो, तर सत्य उल्टो छ। संसार त घृणाको सागर बनेको छ। विगत 3000 वर्षमा 14,000 युद्ध भएका छन्। 3000 वर्षमा 14,000 युद्ध। यस्तो मानिसले प्रेम गर्छ? 24 घन्टा कलह र सङ्घर्ष छ संसारमा, अनि यस्तो मानिसले प्रेम गर्छ? एउटा कुरो निश्चित छ, मानिस प्रेमको कुरा त गर्छ तर प्रेम भने गर्दैन। किनकि मानिसले प्रेम गर्दो हो त संसार अर्कै हुने थियो। सारा मानिस नै साक्षी छ, संसारै घृणाको प्रमाण हो, हिंसाको प्रमाण हो, प्रेमको प्रमाण होइन। संसारलाई यस्तो कसले बनाएको हो? तपाईँले र मैले। म पनि प्रेम गर्छु र तपाईँ पनि। अनि यो घृणा कताबाट आइरहेको छ? हिंसा कताबाट आइरहेको छ? युद्धहरूमा को मरिरहेको छ र कसले मारिरहेको छ? कसले हत्या गरिरहेको छ? अनि हत्याको तयारी कसले गरिरहेको छ? होइन, यो कुरा साँचो हुन सक्दैन। हामी प्रेम गर्छौँ भन्ने कुरा सोह्रै आना झुटो हो, तर हामी प्रेमको कुरा भने जरुर गर्छौँ। हामी जति सभ्य हुँदै जान्छौँ हाम्रा कुराकानी त्यति नै सुन्दर हुँदै जान्छन्, अनि हाम्रा कुरा जति सुन्दर हुँदै जान्छन् त्यति नै हामी आफूभित्र निकै कुरूप व्यक्ति लुकेको छ भन्ने बिर्सिन्छौँ। मिठा कुरा र राम्रा लुगाभित्र हामीले नाङ्गो र कुरूप व्यक्तिलाई लुकाइरहेका छौँ। जुन ठोस व्यक्ति हो त्यसलाई जान्नुपर्छ, आत्मा आदिलाई होइन। भित्र जुन ठोस मानिस छ त्यो सबैतिरबाट असत्यले घेरिएको छ, जसले सबै किसिमका झुठा खास्टो ओढेका हुन्छन्, जसले सबै किसिमका लुगाले आफूलाई सबैतिरबाट लुकाएका र सुरक्षित गरेका छन्। ज्यादै कठिन र मजाको कुरा त के छ भने जब एउटा मानिस अरूलाई धोका दिन झुठा वस्त्रको आवरण ओढ्छ तब ऊ आफै पनि बिस्तारै त्यस्तो आवरणको धोकामा पर्ने हुन्छ। अमेरिकामा जुन मानिसले सबभन्दा पहिलो बैंक खोल्यो त्यो बैंक 100 वर्षको थियो, 100 वर्षको भयो। त्यो स्थापना गर्ने मानिस पनि 100 वर्षको भएर मर्यो। 100औँ वर्षको जन्मदिनमा निकै ठुलो उत्सव मनाइयो। उसलाई कसैले सोध्यो, तपाईँ अमेरिकामा पहिलो बैंक सुरु गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँले त्यो कसरी सुरु गर्नुभयो भन्नुहुन्छ कि? जवाबमा त्यो मानिसले आफ्नो अनुभव बतायो। यस्तो कुरा नसोध्नु भएको भए राम्रो हुन्थ्यो, तर मैले बैंक निकै अचम्मसित सुरु गरेको हुँ।
सबभन्दा पहिले मैले एउटा बाकस तयार गरेँ अनि ढोकामा यहाँ बैङ्क छ भनेर लेखेको बोर्ड झुन्ड्याएँ र बही खाता लिएर कोही मानिस पैसा लिएर बैङ्कमा जम्मा गराउन आइहाल्छ कि भनेर बसेँ। कोही आउँछ कि भन्ने मलाई विश्वास त थिएन, तर एक घन्टापछि एउटा मानिस आयो, उसले 150 रुपियाँ जम्मा गर्यो। फेरि एक घन्टापछि एउटा मानिस आयो, 200 रुपियाँ जम्मा गर्यो। त्यतिन्जेलसम्म मेरो हिम्मत यति बढ्यो कि आफूसँग भएको 50 रुपियाँ पनि मैले त्यही बैङ्कमा जम्मा गरिदिएँ। त्यसपछि विश्वास बढ्यो, यो काम चल्छ भन्ने लाग्यो। मैले आफ्नो 50 रुपियाँ जम्मा गर्नु अघि अरू दुई चारजनाले जम्मा गरिहालुन् अनि आफू पनि हिम्मत गरौँ भन्ने लागेको थियो। बैङ्क त मेरै थियो अनि काम चल्न थालिहाल्यो। उसले निकै ठिक कुरो भनेको थियो। हामी मानिसहरू मेरो कुरामा विश्वास गर्छन् कि गर्दैनन् भनेर पहिले चारैतिर निहाल्छौँ र विश्वास गरेको देखेपछि मात्र आफ्नो कुरा ठिक रहेछ भनेर विश्वास गर्न थाल्छौँ। हामी दुई चारजनालाई भन्छौँ, म तिमीलाई धेरै प्रेम गर्छु। तिमीले विश्वास गरेको कुरा तिनका आँखाबाट झल्कियो भने बिस्तारै म प्रेम गर्छु भन्ने कुरामा आफू पनि विश्वास गर्न थाल्छौँ। हामीभित्र जुन घृणा छ त्यो त्यस्तो झुठो विश्वासभित्र लुकेको छ। हामीले आफूभित्र यसरी असली हामीलाई लुकाइराखेका छौँ, एउटा नक्कली मानिसलाई चारैतिरबाट गाडिदिएका छौँ। यस्तो धोका निकै गहिरो छ, जसलाई जीवनको सत्य जान्नु छ, त्यसले यस्तो धोकालाई च्यात्नु छ। धेरै थकित भएपछि मात्र त्यसरी धोकालाई च्यात्न सकिन्छ। अरूको वास्तविकता नङ्ग्याउन त रमाइलो लाग्छ, तर आफैलाई नङ्ग्याउनु गाह्रो हुन्छ। हामी सबै अरूलाई निरन्तर नङ्ग्याउँछौँ, निन्दा गर्छौँ, बिहानदेखि बेलुकासम्म चियो चर्चा गर्छौँ, फलाना मानिस त यस्तो नराम्रो छ, फलानु यस्तो छ, फलानु उस्तो छ। तलदेखि लिएर माथिसम्म, असाधुदेखि लिएर साधुसम्मले कुन मानिसलाई कसरी नङ्ग्याएर हेर्ने निरन्तर चर्चा गरिरहन्छ। कसको घरको पर्खालको खटप्वालबाट च्याएर भित्र के भइरहेको छ हेर्नु छ, छिमेकीको छानातिर हेरेर त्यता के भइरहेको छ हेर्नु छ। हरेक मानिस अर्कोलाई नङ्ग्याउन खोजिरहेको हुन्छ, तर यस्ता मानिस विरलै हुन्छन् जो आफ्नो घरको छाना उधिन्छन् र आफ्नो घरको पर्खालका खटप्वालबाट हेर्ने कोसिस गर्छन्, म भित्र के भइरहेको छ। एउटा स्कुलमा एका बिहानै एकजना इन्सपेक्टर निरीक्षणका लागि आइपुग्यो। स्कुल पुग्ने बित्तिकै उसले एउटा क्लासभित्र पसेर भन्यो, यस क्लासका सबभन्दा बुद्धिमान, मेधावी र फुर्तिला 3 बच्चाहरूमध्ये एउटा आएर मैले कालो पाटीमा लेखेको हिसाब गर्नेछ। एउटा केटो उठेर बिस्तारै गएर हिसाब गरेर आफ्नो बेन्चमा गएर बस्यो। अनि दोस्रो केटोले पनि त्यसै गर्यो। अनि तेस्रो केटोले उठ्यो, तेस्रो केटो उठ्यो, त्यो अलिकति हच्कियो र जान केही डरायो, तर ऊ गयो र कालो पाटीमा दिएको हिसाब गर्न थाल्यो। तर इन्सपेक्टरले निहालेर हेर्दा थाहा पायो, यो त उही केटो हो जसले पहिले नै हिसाब गरिसकेको थियो। इन्सपेक्टरले त्यो केटोलाई पक्रेर सोध्यो, किन धोका दिएको तिमीले? तिमीले त पहिल्यै हिसाब गरिसकेका छौ, तेस्रो केटो कहाँ छ? त्यो केटोले जवाफ दियो, माफ गर्नुहोस्, तेस्रो केटो त बिहानैदेखि क्रिकेट हेर्न गएको छ, उसले मलाई आफ्नो सट्टा काम गर्न भनेको छ। यस्तो सुनेर इन्सपेक्टर रिसाएर आगो भएर बोले, यो त अति भयो, जाँचमा पनि कसैले कसैको सट्टा काम गर्न सक्छ? यो त बडो ठुलो धोका भयो, तिमीले अर्काको ठाउँमा जाँच दिइरहेका छौ, यस्तो सहन सकिँदैन, तिम्रो नाम के हो? केटो डरले काम्न थाल्यो, हडबडायो र शिक्षक भएतिर मोडियो। इन्सपेक्टरले सोध्यो, तपाईँले देखिरहनु भएको थियो, तपाईँले खास कुरो भन्नु पर्थ्यो, यो केटोले धोका दिँदैछ, तर तपाईँले यस्तो नभन्नाले तपाईँ पनि यो ठगीमा संलग्न भएको देखिन्छ। जवाफमा ती शिक्षकले बोले, माफ गर्नुहोला, म यस क्लासका छात्रहरूलाई चिन्दिनँ। यस्तो सुनेर इन्सपेक्टरले भने, यो त अति भयो, अनि तपाईँ यहाँ किन त? तपाईँ यस क्लासका शिक्षक हुनुहुन्न कि के हो? शिक्षकले जवाफ दियो, होइन, यस क्लासका शिक्षक बिहानैदेखि क्रिकेट हेर्न गएका छन्, उनले मलाई यो क्लास हेर्न भनेर गएका हुन्। इन्सपेक्टर असाध्यै रिसायो, जोड जोडले कराउन थाल्यो, टेबल ठटाउन थाल्यो, भएभरका नीति वचनहरू बोल्न थाल्यो। शिक्षक असिन पसिन भयो, उता केटाहरू पनि हडबडाउन थाले। अब के हुन्छ, के हुँदैछ केही भन्न सकिने स्थिति थिएन। आखिर इन्सपेक्टर फर्किने बेलामा हाँस्न थाल्यो र भन्यो, साथी हो, आज तिमीहरू सङ्कटबाट बच्न पाएका छौ, यो त तिमीहरूको भाग्य हो। आज सक्कली इन्सपेक्टर बिहानैदेखि क्रिकेट हेर्न गएको छ, म त उसको साथी हुँ। आज सक्कली इन्सपेक्टर आएको भए तिमीहरूको हालत के हुने थियो? हाम्रो सारा संसार यस्तै भएको छ। यहाँ हरेक मानिस आफू के गरिरहेको छु भन्ने देखिरहेको छैन, ऊ अर्काको ठाउँमा खडा भएको छ। हरेक मानिस अर्काको अभिनय गरिरहेको छ, ऊ जो ऊ होइन। यस्तो अभिनय र छवि आफ्नो चारैतर्फ उसले उभ्याएको छ। हरेक मानिस ठुलो झुटमा घेरिएको छ। यस्तो मानिस मलाई आत्मा पाउनु छ, मलाई शान्ति चाहिएको छ, मलाई मोक्ष चाहिएको छ, मलाई परमात्माको दर्शन गर्नु छ भनेर भन्छ। यस्तो मानिस मलाई जो चाहिन्छ भन्छ, यो चाहिन्छ भन्छ, यी मानिसले सबभन्दा पहिले आफ्ना ठुला वस्त्र फुकाल्नुपर्छ र भित्री सत्य रूपको आफूलाई देख्न राजी हुनुपर्छ। जुन दिन कुनै मानिस आफ्नो सच्चा रूप हेर्न राजी हुन्छ, त्यसै दिन उसको जीवनमा क्रान्ति सुरु हुन्छ। त्यसै दिनदेखि परिवर्तन सुरु हुन्छ। नयाँ संसारको ढोका खोजिन थाल्छ। हामी आफूभित्रको सच्चा आफूलाई देख्छौँ, झुठा मानिसलाई होइन, जुन अरूलाई देखाउने गरिएको हो थियो, जुन हामी हौँ। जुन दिन हामी सच्चा र ठोस सच्चा मानिसको परीक्षा गर्न थाल्छौँ, त्यसै दिन मनको रहस्य हाम्रो सामु खोलिन्छ। मन के हो? अनि त यस्तो मनलाई भर्ने भन्ने प्रश्नै बाँकी रहँदैन। जुन मनमा क्रोध छ उसलाई कसले भरिदिन खोज्ला? जुन मनमा द्वेष छ त्यसलाई कसले भरिरहन खोज्ला? जुन मनमा चिन्ता, दुःख र पीडा छ त्यसलाई कसले भरिरहन खोज्ला? जुन मन यति कुरूप छ त्यसको सहायताका निम्ति उसैको साथ लागेर उसैलाई पाउने यात्रा को गर्न खोज्ला? तब यस मनमा अनिवार्य रूपले यस अनासक्ति फलित हुन्छ। यस्तो मनको दर्शनबाट यस मनलाई हेरेपछि मनप्रति वैराग्यको उदय हुनु अनिवार्य छ। त्यसलाई पैदा गरिरहनु पर्दैन। मनको त्यस्तो कुरूपतालाई देखिसकेपछि त्यो आफै सहज रूपले पैदा हुन्छ। त्यस मनलाई जान्ने, चिन्ने र पुरा परिचित होइने सम्भावना पैदा हुन्छ। जबसम्म त्यस्तो मनलाई भर्ने कोसिसमा हुन्छौँ तबसम्म कसलाई जान्ने फुर्सद, समय, अवकाश वा अडिने सुविधा कसलाई छ? मन त भन्छ दौड दौड, यो पाऊ त्यो पाऊ, त्यो ल्याऊ ऊ ल्याऊ। मन किन यस्तो भनिरहेको छ? मनले यस्तो किन भनिरहेको हो भने तपाईँले मनलाई देख्न नपाउने गरी भागाभाग गरिराख्नु भएको छ। त्यसैले तपाईँ मनलाई हेर्न पाउनु भएको छैन। जुन दिन तपाईँ रोकिनुहुन्छ त्यस दिन मनको दर्शन हुनेछ। मनको दर्शन पाउनु भनेको मृत्यु हो। जसले मनलाई पुरा तवरले देख्छ त्यसपछि मनको नाश हुन्छ, विलीन हुन्छ। मनलाई पुरा तवरले देख्नुभएको विषको कटौरालाई यो विष हो भन्ने जान्नु हो, यो पिए मृत्यु हुन्छ भन्ने बुझ्नु हो। यति भए पुरा कुरा सिद्धियो। विष छोड्नै पर्छ र कुनै जोगीको पाउ समातेर म विष पिउन छाड्ने व्रत लिन्छु भनेर कसम नै खानुपर्छ र कि व्रत लिनुपर्छ? कुनै मन्दिरमा भगवानलाई साक्षी राखेर भन्नुपर्छ, हे भगवान मलाई सहायता गर, म विष खान छोड्ने व्रत लिन्छु, जिन्दगीभरि अब विष पिउने होइन, विष पिउने छैन, होइन, फेरि कुनै व्रत लिनु जरुरत पर्ने होइन, छैन। व्रत उसले लिनुपर्छ जसले आफूलाई धोका दिइरहेको हुन्छ, जसले आफूलाई देखेको हुन्छ, त्यसका लागि कुनै व्रत लिनु पर्दैन। त्यस्तो देख्नाले परिणाममा परिवर्तन हुन्छ। यो मन कस्तो नराम्रो, फोहोरी, रोगी रहेछ भनेर राम्ररी हेर्नुपर्छ। मनको यस्तो पिँध नभएको खाल्डो भर्न सम्भव छैन। त्यस अनन्त खाल्डोलाई राम्ररी हेरेर मात्र त्यसबाट छुटकारा पाइन्छ। त्यसैले पहिलो काम आत्मालाई देख्ने नभई मानिसको जस्तो छ त्यो यथार्थ भित्र त्यो पशु होस्, नराम्रो, घिनलाग्दो जस्तो भए पनि हेर्नु जरुरी छ। तर हामी त्यसलाई कसरी देख्न सक्छौँ? हामी त यसलाई लुकाउने कोसिसमा लागिरहेका छौँ। हामी त यसलाई सबै किसिमले यसरी छोपिरहेका छौँ कि यसलाई कसैले नदेखोस्। हामी त यसलाई राम्रो बोली, सभ्यता, संस्कार, समाजका कुरा र शिक्षाले यसरी ढाकिरहेका छौँ कि त्यसलाई पत्ता लगाउनै गाह्रो छ। हामी आफै पनि आफूभित्र पस्यौँ भने त्यहाँ लुगामाथि लुगाको चाङ पाइनेछ। यस्तोमा भित्रको असली मानिस कहाँ छ थाहा पाउन गाह्रो छ। हामीले यति धेरै लुगा ओढेका छौँ, कसैले अलिकति सजग भएर हेऱ्यो भने देखिनेछ कि म दिनभरि लुगा लगाएर अभिनय गरिरहेको रहेछु। बिहानदेखि बेलुकासम्म र साँझदेखि फेरि बिहानसम्म र राति सपनामा पनि हामी लुगा लगाएकै सपना रूपमा रहन्छौँ। जागा छँदाको कुरा त अलग्गै छ, अनि त्यो लुगा त्यो कुरा बिस्तारै बिर्सँदै जान्छौँ। बर्ट्रेन्ड रसेल एका बिहानै घरको ढोकानिर टहलिरहेका थिए। त्यसै बेला एउटा मानिसले आएर उनलाई भन्यो, महाशय, मैले तपाईँका धेरै किताब पढेको देखेको छु, तर मैले ती सबैलाई पढ्न योग्य पाइनँ। एउटा किताब भने मैले पढ्नुपर्ने लागेर पढेँ, तर त्यो मैले बुझिनँ। त्यसको एउटा वाक्य भने मैले बुझेँ, त्यो निकै गलत र झुठो रहेछ जुन तपाईँले त्यस किताबमा लेख्नुभएको छ।
रसेलले सोधे, त्यो कुन चाहिँ वाक्य हो जुन मानिसले थुप्रै किताब देख्यो तर एउटा पढ्न लायक ठानेर पढ्यो, त्यो किताब पुरा पढेपछि केही बुझेन, एउटा वाक्य मात्र बुझ्यो तर त्यही पनि गलत लागेछ, त्यो कुन वाक्य होला त? रसेललाई उत्सुकता भयो। त्यो व्यक्तिले, मानिसले भन्यो, तिमीले आफ्नो किताबमा लेखेका छौ सिजर is dead, Caesar मर्यो। यो झुटो कुरा हो, सिजर मरेको सैकडौँ वर्ष भयो। यस्तो सुनेर रसेल अत्तालिएर सोधे, यो वाक्य झुटो हो भन्ने के प्रमाण छ? Caesar is dead, Caesar मर्यो, यो झुटो कुरा हो, सिजर मरेको सैकडौँ वर्ष भयो। यस्तो सुनेर रसेल अत्तालिएर सोधे, यो वाक्य झुटो हो भन्ने के प्रमाण छ? त्यस मानिसले जवाब दियो, प्रमाण त यही हो, म नै सिजर हुँ, अरू के प्रमाण चाहियो? अगमक्क परेर रसेलले हात जोडे। यस्तो मानिससँग कुरा गर्नुको मतलब थिएन। पछि थाहा भयो त्यो मानिसले एउटा नाटकमा सिजर बनेर खेलेको थियो र पागल भएको थियो। त्यसै बेलादेखि ऊ आफू सिजर हुँ भन्ने गर्थ्यो। त्यो मानिस विक्षिप्त भएको थियो किनकि त्यसले अभिनयलाई साँचो सम्झन्थ्यो। जवाहरलाल नेहरू हिन्दुस्तानको एउटा पागलखाना हेर्न जानुभएछ। एउटा मानिस स्वस्थ भएर त्यहाँबाट निस्कने भएको रहेछ, तर त्यहाँका कर्मचारीहरूले भोलि नेहरू आउँदै हुनुहुन्छ, उहाँकै हातबाट उसलाई छोड्न लगाउने भनेर रोकेका रहेछन्। त्यस दिन खुसियाली मनाइयो। नेहरूले त्यस मानिसलाई धन्यवाद दिनुभयो र उसलाई धाप मार्नुभयो अनि भन्नुभयो, साह्रै राम्रो भयो, तिमी ठिक भयौ। यत्तिकैमा त्यस मानिसले नेहरूलाई सोध्यो, महाशय, के म तपाईँको नाम के हो सोध्न सक्छु? नेहरूले जवाफ दिनुभयो, मेरो नाम जवाहरलाल नेहरू हो। त्यो मानिसले नेहरूलाई धाप मार्दै भन्यो, नहडबडाउनु होला, तपाईँ पनि यहाँ 2-3 वर्ष बसेपछि ठिक हुनुहुनेछ, किनकि 3 वर्ष पहिले मलाई पनि आफू जवाहरलाल नेहरू हुँ भन्ने लाग्थ्यो। अब त म बिल्कुल ठिक भएको छु, किनभने अब मलाई त्यस्तो लाग्दैन। हामी सारा मानिसलाई आफू को हो भन्ने अलिअलि ज्ञान छ। बाटोमा तपाईँलाई कसैले धक्का दियो भने भन्नुहुन्छ, म को हुँ थाहा छ? आफू को हो भन्ने सबैलाई ज्ञान छ। अनि मजाको कुरा त यो छ, जे जस्तो भएको ठानिन्छ त्यो निश्चित रूपले झुटै हुन्छ, झुटै होला, किनकि तपाईँलाई आफू को हो भन्ने थाहा छैन। त्यो त ओढिएको अभिनय हो। म यस्तो हुँ भन्ने कल्पनाले तपाईँलाई पक्रेको हुनसक्छ अनि त्यसैलाई जोड दिँदै जाँदा म यस्तो हुँ, म त्यस्तो हुँ भनिरहनुहुन्छ। जसले सारा आवरण फुकालेर आफ्ना सच्चा र ठोस व्यक्तित्वलाई निहाल्न थाल्छ, त्यसको जीवनमा एउटा क्रान्ति निश्चित रूपले हुन सक्छ। हामीले कसरी आफ्नो सारा आवरण फुकाल्ने र कसरी ती लुगाभित्र साह्रै टाढाको आत्मालाई अथवा सत्यको खोजी गर्ने, यसबारे म पछिका दिनमा चर्चा गर्नेछु। अहिलेलाई त म यति नै भन्न सक्छु, हाम्रा लुगा नितान्त झुठा हुन्। अरूलाई धोका दिनका निम्ति हामीले यी लुगाको आविष्कार गरेका हौँ। लुगाले आफूलाई छोपेपछि हामी आफूलाई राम्रो र भलो छु, यस्तो हुँ त्यस्तो हुँ भन्ने लागेर आउँछ। एउटा जोगी गान्धीजी कहाँ आएर भने, म सेवा गर्न गाउँ जान चाहन्छु। जवाफमा गान्धीजीले भन्नुभयो, तपाईँले पहिलो सेवा त यो गर्नुभयो कि गेरुवा लुगा त्याग्नु पर्यो। पहिलो सेवा त यो गर्नु पर्यो कि यो गेरुवा लुगा त्याग्नु पर्यो, किनकि यस्तो लुगा लाएर गाउँमा गएमा मानिसहरूले तपाईँको सेवा गर्न थाल्नेछन्, तपाईँले तिनीहरूको सेवा गर्न पाउनुहुने छैन। जोगीले जवाफ दिए, म सन्यासी हुँ, यो गेरुवा वस्त्र कसरी फुकाल्न सक्छु? गेरुवा वस्त्र लगाउनु र सन्यासी हुनु एउटै कुरा मानेर जोगीले जवाफ दिएका थिए। सायद उनलाई गेरुवा वस्त्र र सन्यासीसँग कुनै सम्बन्ध भए जस्तो, रङ र लुगासँग पनि सन्यासीको सम्बन्ध भए जस्तो लाग्थ्यो। गान्धीजीका कुरा सुनेर जोगी फर्केर गए। उनले भने, अरू जेसुकै भने पनि ठिकै थियो, तर यो गेरुवा वस्त्र म कसरी फुकाल्न सक्छु? म त सन्यासी हुँ। हामी सबै पनि केही न केही हुनका निम्ति लुगा लगाउँछौँ। कसैले हामीलाई लुगा फुकाल्न भन्यो भने हामी जवाफ दिन्छौँ, म यो लुगा कसरी फुकाल्न सक्छु? म त गुजरातको मन्त्री हुँ। अनि यो लुगा म कसरी फुकाल्न सक्छु? म त फलानु पो हुँ। यो लुगा म कसरी फुकाल्न सक्छु? अरू सबैले भनुन्, लुगा फुकाल्ने कुरा नगर्नुहोस्, किनकि यही त मेरो व्यक्तित्व हो, यही त म हुँ। अनि यो निकै मजाको कुरा छ। यिनै लुगाका कारण म जो छु त्यसैलाई हामी जान्न पाउँदैनौँ।
आजको यस प्रवचनमा अन्त्यमा भन्न चाहन्छु, मानिसको सारा व्यक्तित्व झुठा लुगाको व्यक्तित्व नै हो। जुन मानिसले यस्ता झुठा लुगालाई पक्रिरहन्छ त्यो मानिसले आफूभित्रको सत्यलाई जान्न सक्दैन। त्यस्तो मानिस जीवनमा कहिल्यै पनि अर्थ र आनन्दसित परिचित हुन सक्दैन, किनकि झुठा लुगामा कुनै आनन्द आउला, झुठा लुगामा त झुठै आनन्द हुन सक्छ। झुठा व्यक्तित्वमा आनन्दको झुठो झलक मात्र हुन सक्छ। झुठा लुगाको व्यक्तित्वलाई हामी साँचो मान्यौँ भने परिणाममा हामी जुन आनन्दहरूलाई सच्चा मानिरहेका छौँ ती पनि सच्चा हुन सक्दैनन्। हाम्रो सारा व्यक्तित्व नै एउटा ठुलो छल हो। त्यसैले हाम्रा सुख र आनन्द पनि झुठा नै हुन्। हाम्रो जीवनका प्रफुल्लता र हाँसो पनि छल नै हुन्, झुठा हुन्। कुनै मानिसको मुस्कानलाई आधार मानेर अलिकति ऊभित्र पस्ने हो भने उसको त्यो मुस्कान सतही पाइनेछ, भित्र त दुःखै दुःख पाइनेछ। बिहानैदेखि मानिसहरूलाई कस्तो छ भनेर सोध्ने हो भने मुस्कान साथ जवाफ पाइनेछ, निकै राम्रो छ। यस्तो कुरा असत्य हुन्छ। कोही मानिस निकै राम्रो हुँदैन, नत्र त यो संसार अर्कै हुने थियो। हामी जे उपयोग गरिरहेका छौँ त्यो त शब्द हो जुन हामी बाहिर बाहिर बोलिरहेका छौँ। दार्शनिक नित्सेलाई कसैले सोध्यो, तपाईँ सधैँभरि हाँसिरहनुहुन्छ, यति प्रसन्न हुनुहुन्छ तपाईँ, यसको कारण के हो? नित्सेले सायद निकै अचम्मको र सत्यताको कुरो जवाफमा भने, यसका निम्ति म हाँसिरहन्छु कि रुन नथालौँ, रुन नलागौँ भनेर म हाँसिरहन्छु। रुवाई आउनुभन्दा पहिले नै म हाँस्न थाल्छु ताकि रुवाई चाहिँ भित्रै रहोस्, बाहिरी हाँसोले आफ्नो काम गरोस् र रुने मौका नआओस्। बिस्तारै बिस्तारै मैले यो तरिका सिकेको हुँ। अब त म दिनभरि हाँसिरहन्छु, रुवाई बाहिर नआओस् भनेर। रुवाई बाहिर आयो भने अप्ठ्यारो पर्न जान्छ। भित्र जे छ त्यो बाहिर नआओस्, भित्रै लुकाउन बाहिर बाहिर हाँसो फुल रमाइलो बगैँचा सबै सजाएर राखिएको छ। भित्र सबै कुरूप, सबै बिरामी, सबै रोगी भएको छ। यसलाई हामी कसरी बुझ्न सक्छौँ अनि कसरी त्यसलाई पार पाउन सक्छौँ, त्यसबाट पार पाउन सक्छौँ, यसबारेमा म आगामी 2 दिन तपाईँहरूसँग कुरा गर्नेछु। र अन्त्यमा एउटा सानो कथा भनेर आजको आफ्नो चर्चा पुरा गर्नेछु। एक राति एउटा मरुभूमि क्षेत्रको सतलमा मानिसको एक झुन्ड बास बस्न आयो। तिनीहरूले आफ्ना ऊट बाँध्न किला ठोकेर डोरी बाँधे। यति गर्दा गर्दै आधा रात भयो। एउटा ऊटको किलो र डोरी बाटैमा हराएको थाहा पाइयो। 19वटा ऊट बाँधिए, तर एउटा बाँकी नै रहने भयो। रात अन्धकार थियो। त्यस्तोमा ऊट नबाँधी छोड्नु ठिक थिएन, किनकि नबाँध्दा त्यो भड्किन सक्थ्यो। यसैले त्यसलाई बाँध्नु जरुरी थियो। ऊटको मालिक दौडेर सत्तलको बुढो मालिक कहाँ पुगेर भन्न थाल्यो, तपाईँसँग एउटा किला र डोरी होला मेरो ऊट बाँध्नका लागि? सत्तलको मालिकले जवाफ दियो, म कहाँ किला र डोरी छैन, तर रात अँध्यारो छ, नहडबडाऊ, जाऊ र झुठा किला गाड, झुठा डोरीले ऊट बाँध र त्यसलाई सुत्न भन। यस्तो उपाय सुनेर त्यो मानिस हाँसेर भन्यो, ऊट बाँध्दा बाँध्दा जिन्दगी बित्यो, झुठो किलो र झुठो डोरीले ऊट बाँधिन्छ? ऊटलाई तिमीले मानिस भन्ठानेको हो जो झुठो किलो र डोरीले बाँधियोस्? जवाफमा सत्तलको मालिकले भन्यो, नहडबडाऊ, ऊट मानिसभन्दा बुद्धिमान हुँदैन, तिमी जाऊ र कोसिस गरिहेर, यो बाहेक अर्को उपाय छैन, किला मसँग छैन। बाध्यता थियो, जानै पर्यो। ऊटको मालिकले झुठो किलो अँध्यारोमा गाड्यो, किलो थिएन, किला ठोकेको आवाज मात्र निकाल्यो। सक्कली किलो ठोके जस्तै आवाज गर्यो। आवाज सुनेर उभिएको ऊट बस्यो। फेरि त्यस मानिसले ऊटको घाँटीमा हात लगाएर झुठो डोरी बाँध्यो अनि यसरी हात चलायो जसरी असली डोरी बाँधिने गरिन्छ। अनि ऊटलाई भन्यो, ल सुत है, सुत है। यति गरेपछि उसले जे देख्यो त्यसले ऊ छक्क पर्यो। ऊट साँच्चै नै सुत्यो। भोलिपल्ट बिहान तिनीहरूलाई यात्रामा छिट्टै निक्लनु थियो। सारा ऊटको किला उखेलियो। जुन ऊटको किलो थिएन त्यसलाई कसले उखेल्थ्यो र कसरी उखेलिन्थ्यो? अरू सबै ऊट हिँड्न उभिए, तर त्यो ऊट बसी नै रह्यो, उठेन। त्यसलाई कतै धकेलियो, कति धकेलियो, कति कोर्रा पनि हानियो, तर त्यो उठेन। उठोस् पनि कसरी, बिचरो बाँधिएको थियो। बडा फसाद पर्यो। मानिस दौडेर सत्तलको बुढो मालिक कहाँ पुगेर ऊटमाथि मन्त्रतन्त्र त गरेको छैन भनेर सोध्न थाले।
हामीलाई त राति नै अचम्म लागेको थियो, ऊँट झुठो किलाले बाँधिनु भनेको त हदै भयो, तैपनि ऊँटले धोका खायो। तिमीले के गर्यौ? ऊँट उठिरहेको छैन। सत्तलको मालिकले जवाफ दियो, पहिले किला उखेल, डोरी फुकाल। उनीहरूले सोधे, डोरी कुन कुन किला? बुढाले भन्यो, त्यही जुन राति गाडिएको थियो र बाँधिएको थियो। ऊँट उठिरहेको थिएन, त्यसैले बाध्यता थियो, किलो उखेल्नु पर्यो जुन छँदै थिएन, डोरी फुकाउनु पर्यो जुन बाँधिएकै थिएन। अनि ऊँट जुरुक्क उठ्यो, उठेर उभियो। मैले ऊँटका सम्बन्धमा यो कथा सुनेको हुँ, तर यो कति सत्य हो मलाई थाहा छैन। तर मैले आफ्नो जीवनमा जति मानिसलाई देखेको छु ती सबैलाई यस्तै किलाले बाँधिएको देखेको छु जुन छँदै छैन, अनि यस्तो डोरीले बाँधिएका हुन्छन् जुन वास्तवमा छँदै छैन। तर यस्ता किलाहरू उखेल्नु पर्नेछ, त्यो होस् वा नहोस्, र त्यस्ता डोरीलाई पनि फुकाल्नु पर्नेछ जसको अस्तित्व भए पनि नभए पनि। त्यस्ता किलाहरूलाई हामी कसरी उखेल्न सक्छौँ भन्ने बारेमा तपाईँहरूसँग पछि म कुरा गरौँला। आज बिहान मेरा कुरा यति प्रेम र शान्ति साथ तपाईँहरूले सुनिदिनु भयो। परमात्माले गरून् तपाईँहरूले साँच्चै मेरा कुरा सुन्न पाउनुभएको होस्, किनकि कान निकै दुर्लभ छ र आँखा मुस्किल, तैपनि कसैले जरुर सुन्यो होला भन्ने आशा गर्छु। हुनसक्छ यो कुरो ऊभित्र पसोस् र एउटा फिलिङ्गो पैदा होस् र केही हुन सकोस्। तपाईँहरूले सुन्ने कोसिस त गर्नुभयो, सुनेको भए पनि नसुनेको भए पनि म धन्यवाद दिन्छु। अनि अन्त्यमा सबैभित्र बसिरहने परमात्मालाई प्रणाम गर्छु। मेरो प्रणाम स्वीकार्नुहोस्। चित्तको निरीक्षण।